केपी शर्मा ओली भ्रष्टाचारको महानायक हो। यिनीहरूले नारायणहिटीको जग्गा, यिनीहरूले सारा देशभरिका चाहिँ नेसनल पार्कहरू, यिनीहरूले सारा एयरपोर्टको जग्गाहरू यति होल्डिङ्सलाई दिएर घिच्नु घिचेर अहिले ढाडिएर मर्ने बेला किडनी फेल भएको, कहिले चाहिँ आन्द्रा फुटेको अवस्था भइसक्यो, तर पनि यिनीहरू कुर्सी नछोड्ने, घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ यिनीहरूलाई। हुजुरी मैले चाहिँ चारजनाको नाममा अहिले अरूको नामहरू राख्न नमिल्ने भएर जम्मा चारजना राखेँ। विकल्प पौडेल भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले, गोकुल बास्कोटा, महेन्द्र मान गुरुङ भन्ने त्यो सचिव, काङ्ग्रेस एमाले माओवादी भनेका सबै लुटेरा भ्रष्ट पतित विदेशीका दलालहरू हुन्। केपी ओली स्वयं बस्ने घरमा निर्मला पन्तको बलात्कार भएको छ र उसको हत्या भएको छ। विद्युत प्राधिकरणको सारा पैसा यिनीहरूले चाहिँ 75 पैसामा इन्डियाबाट ल्याएको बिजुलीको 9 रुपियाँ भारू तिरेर भित्र भ्रष्टाचार कमिसन गरिरहेर लुट मचाइरहेका छन्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आज नेकपाभित्र जसरी हो सही मान्छेहरू छन् र तिनीहरूले मलाई साथ दिन्छन् भन्ने मलाई पुरा विश्वास छ र कतिपय त मेरै चेलाहरू छन् नि, तिनीहरूले गर्छन् नि।
सज्जन मान्छेहरू पनि छन् भन्ने
र हामीहरू चाहिँ नेकपा नै भित्रै विद्रोह गराइदिन्छौँ हामीले। यदि चाहिँ नि कानुनी कारबाहीमा केपी ओलीले अडचना उत्पन्न गर्यो भने नेकपा भित्रै विद्रोह गराइन्छ। भन्नुहोस् त एउटा काम तपाईँ भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् केपी ओलीले कुनै राम्रो काम गरेको छ भनेर। एउटा काम भन्नुहोस्, केपी ओलीले राम्रो काम के गरेको छ भन्दाखेरि बजारमा आज चाहिँ तरकारीको मूल्य तपाईँलाई थाहा छ, महँगी कति बढेको छ, 400, 500, 700, 600, 700% बजार हेर्नुहोस् त कस्तो हालत छ। आज गृहिणीहरू घरघरै रोइरहेका छन्, आज देश बर्बाद भएको छ। केपी ओली स्वयं बस्ने घरमा निर्मला पन्तको बलात्कार भएको छ र उसको हत्या भएको छ। आजसम्म हत्यारा समातिएको छैन। आज निर्मला पन्तकी आमा उहाँ कता कता टेलिभिजनमा कता कता रोएर बसेकी छन्। निर्मला पन्तको परिवारहरूको बिचल्ली छ, देश आहत छ। तपाईँले हेर्नुहोस् त सारा देशभरि के हालत छ अहिले देशको। कतै पनि चाहिँ तपाईँको यिनीहरूले चाहिँ जुन योजनाहरू पनि हरेक योजनामा तपाईँ भन्नुहोस् त, तपाईँकै तमोरमा त्यहाँ चाहिँ विद्युतको कति 35 अरबमा बन्यो भने अहिले 125 अरब पुर्याइसक्यो, तर त्यो बनिएको छ? त्यस्तो घोटालाहरू भइराखेका छ। विद्युत प्राधिकरणको सारा पैसा यिनीहरूले चाहिँ 75 पैसामा इन्डियाबाट ल्याएको बिजुलीको 9 रुपियाँ भारू तिरेर भित्र भ्रष्टाचार कमिसन गरिरहेर लुट मचाइरहेका छन्। आज कुनै पनि एजेन्सी यस्तो छैन। साई नेपाल वायु सेवा निगम हेर्नुहोस् त, अब नेपाल वायु सेवा निगम बनाएर त्यहाँभित्र वाइट बडी जस्ता लो के अरे अर्को के अरे स्मल बडी जस्ता अनेक यिनीहरूले धन्दा गरेर अनेक यिनीहरूले काण्ड गरेर छानबिनै नगर्ने, त्यहाँ गोलमटोल गर्ने, अख्तियारलाई काम गर्न नदिने, यो सब काम केपी शर्मा ओलीले गरेको हो। केपी शर्मा ओली भ्रष्टाचारको महानायक हो।
भनेपछि यो 70 करोडको प्रकरणमा पनि केपी शर्मा ओलीको ठुलो हात छ भन्ने
ठुलो हात छ, सर्टिफिकेट दिँदै हिँडेको छ नि उसले। उसैको चाहिँ मन्त्रीले भ्रष्टाचार गर्यो, उसैको मन्त्रीले भ्रष्टाचार गर्यो, उसैको सल्लाहकार राजन भट्टराईले मन्त्रीको ठाउँमा आफ्नी बहिनी उठायो र त्यही वाइट बडीको चाहिँ तपाईँको पैसाले चाहिँ उसको बहिनीलाई चुनाव जितायो नि पोखरामा।
सर्टिफिकेट दिएको प्रमाण त छैन होला नि तपाईँसँग।
यी भ्रष्टाचारका नायकहरू, भ्रष्ट नायकहरू, यी पतित नायकहरू, यी राष्ट्रघाती देशघाती, यिनीहरू चाहिँ तपाईँको चाहिँ एउटा देशमाथि चाहिँ कोरोना भाइरस जस्तो केपी ओलीले देशलाई बर्बाद पारिरहेको छ।
तपाईँले केपी शर्मा ओलीज्यू हाम्रो प्राइम मिनिस्टर भएकै नाताले तपाईँले भएभरको आरोप थुपार्नुभयो प्रेम सर। उहाँले विशेष गरेर सर्टिफिकेट पनि बाँड्दै हिँड्नुभएको तपाईँसँग डाटा छ,
डाटा देख्नु भएन, फलानो फलानो भ्रष्टाचारी होइन, फलानो भ्रष्टाचारी होइन, फलानो महान मान्छे हो, उसका टेप आइराखेको छ।
प्रमाण?
उहाँ चाहिँ नि तपाईँको चाहिँ
त्यो त प्रशंसा गर्न पाइयो नि त। मैले प्रेम सर नराम्रो छ भन्नुभन्दा
70 करोड रुपियाँ ल्याऊ मलाई भनेर एजेन्टसँग चाहिँ तपाईँको भने टेप उहाँलाई प्राप्त भएको 1.5 महिनापछि उहाँले के गर्नुभयो, ओहो मन्त्रीहरूमा जोखना गर्ने हो भनेर क्या तुलोमा त्यो गोकुल बास्कोटा जस्तो महान अर्को कोही पनि छैन भन्छ, बुझ्नु हो।
त्यो त धुली खेलमा उहाँको स्पिचमा उहाँको भाषणमा त्यो आयो, तर प्रशंसा गर्न त पाइयो नि त।
एक आयो। अनि सुन्नु न, अर्को त्यो भट्टराई भन्ने जुन मऱ्यो नि, त्यो चाहिँ जसको पालामा ऊ मन्त्री हुँदाहुँदै उसलाई चाहिँ तपाईँको लेखा समितिले 4.5 अरब भ्रष्टाचार गर्यो भनेर प्रश्न चिन्ह उठाइराखेका मान्छेलाई केपी शर्मा ओलीले पोखरा गएर के भन्यो भन्दाखेरि ऊ भ्रष्टाचारी होइन भनिदियो। तपाईँ बुझ्नुभयो? र चाहिँ जुन मान्छे मऱ्यो कसरी, यति होल्डिङ्सको काममा हेलिकप्टरमा जाँदाखेरि ऊ चाहिँ खसेर मर्या हो नि। र के यति होल्डिङ्सले यिनीहरूलाई कमारा बनाएको छ। यिनीहरूले नारायणहिटीको जग्गा, यिनीहरूले सारा देशभरिका चाहिँ नेसनल पार्कहरू, यिनीहरूले सारा एयरपोर्टको जग्गाहरू यति होल्डिङ्सलाई दिएर घिच्नु घिचेर अहिले ढाडिएर मर्ने बेला किडनी फेल भएको, कहिले चाहिँ आन्द्रा फुटेको अवस्था भइसक्यो, तर पनि यिनीहरू कुर्सी नछोड्ने, घोक्रे ठ्याक लगाएर निकाल्नुपर्छ यिनीहरूलाई।
टाँसीको टाँसीकै हुने।
हो, यिनीहरूको चाहिँ यो चाहिँ
अब त्यो टाँसीको कुर्सीमा बोक्ने ठ्याक गरेर निकालेपछि प्रेम
होइन, यसको परिणाम चाहिँ तपाईँको यदि वैधानिक बाटोलाई अवरुद्ध पारियो भने सारा युवाहरू नेत्र विक्रमको पछाडि जान्छन् र त्यो देश फेरि युद्धमा फस्छ। त्यसैले म अगाडि आएको हुँ।
भनेपछि गोक्रे ठ्याक गरेर टाँसीको कुर्सीबाट किडनी फेलर यहाँको भाषामा हाम्रो प्राइम मिनिस्टरज्यूलाई निकालेर त्यो ठाउँमा प्रेमकैदीज्यू बस्ने हो।
म पनि जनताले मलाई दिन्छन् भने म बस्छु, जनताले जसलाई रोज्छन् उही बस्छ नि। नेपाली जनताको चाहना अनुसार बस्ने हो।
ओके, हामी निचोडमा जाउँ। विशेष गरेर 70 करोडको जुन चाहिँ अडियो आवाज बाहिर आइसके पछाडि यसरी नै देश तातिरहेको छ दर्शक महानुभावहरू यतिखेर। र यतिखेर हामी संवाद गरिरहेका छौँ राजनीतिक विश्लेषक प्रेमकैदीज्यू हुनुहुन्छ। उहाँ लामो समयदेखि एउटा विशेष गरेर आलोचना मात्रै होइन, हामी अलिकति समालोचनात्मक ढङ्गले पनि प्रस्तुत भइरहेका छौँ। र विशेष गरेर आजको बसाइमा हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई यो विषयमा केन्द्रित रहेर के भन्न चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ?
उठ, सुत्ने होइन, सरेन्डर गर्ने होइन, नत्र राष्ट्र रहने छैन, देश रहने छैन। केपी शर्मा ओली जस्ता भाटहरूले कुनै दिन यो राष्ट्र नै बेचेर हिँड्न सक्छन्। लिम्पियाधुरा, लिपुलेख र कालापानीको 38,000 हेक्टर भूमिमा आज विदेशी सेना आएर बसेको छ। यस्तो बेलामा पनि नेपालीहरू पिकनिक जाने, भोज जाने, पार्टी खाने, के हो यस्तो? सबैले कामहरू छोड्नुपर्छ राष्ट्रको लागि। अब चाहिँ 80 लाख युवाहरू नेपाल फर्किनुपर्छ र चाहिँ देश विदेशमा रहेका समग्र नेपालीहरू जाग्नुपर्ने बेला आएको छ र यो देशलाई बर्बाद पार्न चाहने तत्त्वको अन्त्य गर्नुपर्ने बेला आएको छ। त्यसैले म यो नेपाली जनताको नाममा मैले यो चाहिँ आफ्नो रोदन प्रस्तुत गरेको छु।
तपाईँलाई अलिकति क्यु दिएँ होइन, जस्तो अलिकति कोट गरेँ मैले 70 करोडको बास्कोटा प्रकरण भनौँ, अर्थात् यसलाई के भनौँ, घटना भनौँ, काण्ड भनौँ होइन।
हामी 70 करोड मान्दैनौँ, 11 करोडमा के अरे 11 अरबमा प्राप्त हुने जुन सेक्युरिटी प्रेस छ नि, त्यो चाहिँ नि यिनीहरूले चाहिँ 40 करोडमा किन्न खोज्दाखेरि तपाईँको झन्डै झन्डै चाहिँ 29 अरब रुपियाँ यिनीहरूले खान खोजेका छन्। भ्रष्टाचारको कोही संसारमा नभएको रेकर्ड तोड्न खोजेको छ केपी ओली र उसको कम्पनीहरूले, उसका आसेपासेहरूले। र
यहाँले उजुरी पनि दिइसक्नु भएको छ, यसबाट जाउँ न, जस्तो कसको नाममा उजुरी दिनुभएको छ यहाँले?
उजुरी मैले चाहिँ 4 जनाको नाममा, अहिले अरूको नामहरू राख्न नमिल्ने भएर जम्मा 4 जना राखेँ। यी सबै भ्रष्ट छन् अहिलेका सत्ताधारीहरू, अहिलेका पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादी भनेका सबै लुटेरा, भ्रष्ट, पतित यी विदेशीका दलालहरू हुन् नि।
को को हुनुहुन्छ?
यिनीहरूले देशलाई बर्बाद गरेका छन्। मधेसीहरू झन् बर्बाद गर्न खोजिरहेका छन्, देशलाई खण्डित गर्न खोजिरहेका छन्। अरू के छ र यहाँ? यो त दिल्लीबाट 12 बुँदे गरेर आएका दलालहरू, यिनीहरूको काम के छ? राष्ट्रप्रति कुनै माया छैन, देशप्रति कुनै माया छैन। यिनीहरू चाहिँ हामी चाहिँ राष्ट्रको पक्षमा जुन माया गर्ने मान्छे हौँ, हामीमाथि अरिङ्गालहरू र चाहिँ तपाईँको चाहिँ बिच्छीहरू चाहिँ नि लगाउने भन्छन्। र यिनीहरूले चाहिँ के चाहेका छन्? यो देशलाई के गर्न खोजेको?
कसको नाममा उजुरी दिनुभएको छ त्यतैबाट जाउँ न।
उजुरी 4 जनाको नाममा दिएको छौँ।
नाम?
तपाईँको चाहिँ नि मास्टर माइन्ड यो विकल्प पौडेल भन्ने सेक्युरिटी प्रेसको CEO number 1, सबै कुराको पछाडि ब्याकग्राउन्डमा त्यो छ। दोस्रो, यो सबै कुरा प्रधानमन्त्री भएर आइसकेपछि नीति तथा कार्यक्रममा समेत यो कुरा दलालसँग कुरा गरेर गरेको हो प्रधानमन्त्री केपी शर्मा ओलीले। र त्यसपछि केपी शर्माको त्यो घरको हेरालो थियो नि, त्यो तपाईँ गोकुल बास्कोटा भन्ने उनले बनाएको प्रवक्ता र सञ्चार मन्त्री त्यो छ। यो सबै भ्रष्टाचारमा चाहिँ तपाईँको हर्ताकर्ता, लेनदेन, असुर उपर गर्ने, वार्ता गर्ने, छलफल गर्ने, दलालहरूसँग भेट्ने, व्यापारिक एजेन्टहरूसँग भेट्ने त्यो हो। र त्यसलाई रोक्नुको बदला आँखा चिम्लेर सही गर्ने व्यक्तिको महेन्द्रमान गुरुङ भन्ने त्यो सचिव, सञ्चार सचिव। अहिले यो थाई सरकारको काम के हो, सचिवहरूको काम के हो? यस्तो भ्रष्टघातलाई रोक्ने काम हो। तर अहिलेका सचिवहरू पहिले नियुक्ति हुँदै पैसा बुझाएर आएका हुन्छन्।
भनेपछि जस्तो गोकुल बास्कोटा मात्रै रहेनछ यस प्रकरणमा चाहिँ अरू व्यक्तिहरू पनि जोडिएको रहेछ भन्ने हिसाबले तपाईँले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नामसहित चारजनाको उजुरी, चारजनाको नाममा उजुरी दिनुभयो। तपाईँहरूको मुख्य उद्देश्य चाहिँ के हो?
उजुरी हामीले 4 जनाको नाममा दियौँ, तर छानबिन गर्ने हो भने यति होल्डिङ्सको सबभन्दा ठुलो हात फ्रेन्च प्रेस ल्याउँदैछन् नि यिनीहरूले, हो त्यो सेक्युरिटी प्रेस त्यो ल्याउने कोसिस गर्दैछन्।
मुख्य
त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुरा भइरहेको छ। यी सबै चाहिँ लुटेराहरू हुन् भन्ने कुरो प्रमाणित भएको छ। हामीले अस्ति तपाईँको फागुन 11 गते आइतबारको दिन अख्तियारमा गएर उजुरी लिएर गयौँ र त्यहाँ चाहिँ मसँग मेरो मित्र हुनुहुन्थ्यो पूर्व प्रशासक एवं केपी ओली गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयको प्रशासकहरूको टिमको अगुवा आनन्दराम तपाईँको चाहिँ पौडेल, उहाँ र म दुईजना गयौँ। र यो चाहिँ मैले यो बाहिर जब त्यो अडियो टेप आयो, यो चाहिँ तपाईँको विजय मिश्र भन्ने त्यो व्यवसायीले यो अडियो टेप ल्याउनु भयो बाहिर। त्यो अडियो टेप आइसकेपछि के भयो त भन्दाखेरि यो अख्तियारमा उजुरी परेको भए अख्तियारले कारवाही गर्थ्यो, कसैले उजुरी गरेका छैन भन्ने भयो। ए त्यसो भए म दिन्छु नि त भनेर मैले चाहिँ के गरेँ भन्दाखेरि कानुनी साथीहरूसँग, कानुन व्यवसायहरूसँग म छलफल गर्दाखेरि कतिपय कानुन व्यवसायहरू मुद्दा लेख्नै डराए, मसँग चाहिँ कुरा गर्न डराए। तर हाम्रो चाहिँ वर्णबहादुर कार्की, तपाईँलाई थाहा छ 2046-47 मा वाम मोर्चाको नेता, वाम मोर्चामा युवाहरूको कमान्डर र पछि हाम्रो प्रेस काउन्सिलको अध्यक्ष समेत भएको र संविधानविद र अत्यन्त प्रखर विद्वान, उहाँ चाहिँ नि उहाँले मलाई भन्नुभयो म त्यो चाहिँ तपाईँको कुरा सुन्छु र अनि म ड्राफ्ट गर्छु भन्नुभयो।
पूर्व अध्यक्ष।
उहाँले ड्राफ्ट गर्नुभयो र हामीले चाहिँ गएर चाहिँ त्यो आफ्नो चाहिँ मेरो नागरिकता अनुसार, म त वास्तविक रूपमा मान्छे त कालीकोटको हुँ, म कर्णालीको मान्छे हुँ, तर अब एकचोटि अखबार दर्ता गर्नु पर्दाखेरि मैले मेरो चाहिँ मसँग चाहिँ मैले त्यहाँ बाँकेबाट नागरिकता लिएको हुनाले त्यही नागरिकता अनुसार चाहिँ नि त्यो चाहिँ मेरो नाम पनि नागरिकतामा जुन मेरो आफ्नो पारिवारिक नाम थियो नि त्यो प्रेमकैदी नभएर प्रेमबहादुर साईको नामबाट त्यहाँ दर्ता भयो।
प्रेम कैदी।
अब तर त्यो चाहिँ मैले त्यहाँ दर्ता, म र आनन्दरामजीले गएर दर्ता गऱ्यौँ। मेरा साथमा तपाईँको अभियन्ताहरू धेरै गए त्यहाँ, पूजा श्रेष्ठजी जानुभयो, त्यसमा चाहिँ नि ऊ चाहिँ नि हाम्रो चाहिँ नि मानबहादुर परियार भन्ने जानुभयो, अनि चाहिँ थुप्रै पत्रकार साथीहरू आउनुभएको थियो र थुप्रै अरू अभियन्ताहरू पनि त्यहाँ आएका थिए। र त्यसमा चाहिँ नि यो हामीसँग युवाहरू पनि थिए, त्यो गोपाल साई लगायत।
त्यसको मतलब चाहिँ तपाईँहरूको जस्तो उद्देश्य चाहिँ जस्तो यसको निष्पक्ष छानबिन होस्, गहिराइमा पुगेर अनुसन्धान होस्, अख्तियार दुरुपयोगले चाहिँ गरोस् भन्ने हो कि अर्थात् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायतको चारजनाको टिमलाई चाहिँ हटकडी नै लगाएर चाहिँ जेलमै कोचौँ भन्ने तपाईँको अन्तिम उद्देश्य चाहिँ के थियो?
अनि हाम्रो उद्देश्य हो केपी शर्मा ओलीसँग कुनै व्यक्तिगत मेरो रिसिपी छैन, उहाँ मेरो असाध्यै राम्रो मित्र हो र हिजो क्रान्तिको दौरानमा हामी धेरै निकट थियौँ।
पक्कै पनि।
र त्यसपछि गएर महेन्द्र मानजीलाई त मैले चिन्दै चिन्दिनँ र त्यो हाम्रो चाहिँ मन्त्री गोकुलजी चाहिँ पत्रकारिता गर्थे अरे र गोपाल थपलियालाई मैले सोधेँ तेरो पत्रिकामा त्यो के काम गर्थ्यो भनेर भन्दाखेरि उसले गोपालले भन्यो गर्थ्यो। अनि अर्को मान्छे गोपालसँग हिँड्ने मान्छेले भने हाम्रो पिउन थियो त्यो भनेर भन्यो र पत्रिकामा काम त गरेकै रहेछ, मैले त पिउन भए पनि त आखिर पत्रिकामा काम त गरेको रहेछ नि। पछि शम्भु श्रेष्ठले लगेर सम्पादकीय बनाएको रहेछ, मैले उसलाई चिनेकै छैन।
अलिक सटिकमा एन्सर दिनु होला।
दोस्रो चाहिँ तपाईँको हेर्नुहोस्, अर्को चाहिँ विकल्प पौडेल भन्ने मैले चिनेकै छैन, उनीहरूसँग केही मेरो निजी रिसिपी छैन।
तपाईँको अन्तिम उद्देश्य मैले सोधिरहेको छु।
मेरो कुरा चाहिँ के हो भन्दाखेरि 5-7 वटा कुरालाई मैले महत्त्व दिएको छु।
पक्कै पनि।
नम्बर 1, त्यो जुन सेक्युरिटी प्रेस खरिदमा 13 अरब रुपियाँ हामी गरिब नेपालीहरूको आज जुम्ला हुम्लामा मान्छेहरूलाई गङ तपाईँको चाहिँ ऊ छैन, के जल भन्छ अरे त्यो जीवन जल छैन। तपाईँको अर्को चाहिँ कर्णालीमा चाहिँ कतिपय गाउँमा नुन पुगेको छैन। आज यिनीहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ देशलाई धसाएर 13 अरब खाने अनि हामी मौन बस्ने, अनि यहाँको कर्पोरेट प्रेसले दलाली गर्यो भनेर हामी पनि मौन बस्न सक्छौँ? मैले पहिलो प्रश्न उठाएको कारण चाहिँ तपाईँको त्यो चाहिँ अरबौँ रुपियाँ खाने 13-11 अरबमा पाइने चिजलाई तपाईँको 40 अरब पुर्याएपछि कति अरब खायो त्यो यी फाकुन्डाहरूले।
पक्कै पनि।
एउटा त्यो कुरा मैले उठाउन खोजेको हुँ। भ्रष्टाचार बन्द हुनुपर्छ यो राष्ट्रमा र यस्तो प्रकारको भ्रष्टाचारका संवैधानिक निकायहरूले काम गर्न पाउनुपर्छ र चाहिँ अख्तियारले पनि काम गर्नुपर्छ। त्यहाँ केपी ओलीको मान्छे छ नवीन घिमिरे भन्ने, झापाकै केपी ओलीको हनुमान, त्यसले काम गर्दैन भने मैले भने त्यो म मान्दिनँ। किन भन्दाखेरि ऊ नवीन घिमिरेले त हाम्रो दाना पानी खाइरहेको छ नेपाली जनताले तिरेको राजस्वबाट, ऊ त संवैधानिक आयोगको प्रमुख हो नि, उसले काम गर्नै पर्छ र हामीलाई चाहिँ उसमाथि कुनै शङ्का छैन, उसले काम गर्दैन भन्ने कुरै सोचेको छैन। मैले काम गर्छ भनेर मैले त्यहाँ मुद्दा दायर गरेको हुँ। त्यो मात्रै नभएर मैले अब चाहिँ तपाईँको अर्को कुरा के छ भने तपाईँलाई थाहा छ उद्देश्य म भन्दैछु, 4G को कुरा गर्नुहोस् न, 6 अरबमा एनसेलले गरेको काम, 4G को काम अहिले कति अरबमा, तपाईँको 9 अरबमा गर्ने भनेपछि त कति खाए त, 12-13 अरब खाइदिए।
मैले उद्देश्यको कोट गरेर आउँछु त त्यो।
त्यसबाट छानबिन हुनु पऱ्यो भनेर मैले दोस्रो मुद्दा त्यो उठाएको छु। तपाईँको भू उपग्रहको मुद्दा उठाएको छु र मैले चाहिँ तपाईँको चाहिँ यो अप्टिकल फाइबरको मुद्दा उठाएको छु। मैले चाहिँ तपाईँको चाहिँ कम्प्युटर ल्याब, त्यसमा हेर्नुहोस् यिनीहरूले अरबौँ अरब रुपियाँ भ्रष्टाचार गरेका छन्। सेक्युरिटी प्रेस जस्तै तपाईँको भू उपग्रह, optical fibre, computer lab, 4G यी तमाम कुराहरूमा यिनीहरूले गरेको भ्रष्टाचारको विरुद्ध अख्तियारले कारवाही गर्छ भने गर्छ, अख्तियारलाई हामीले दिने, अख्तियारको दायराभित्र यी सब कुराहरू आउँछन्। अख्तियारले यदि कारवाही गरेन भने नेपाली जनता अगाडि आउनुपर्छ भन्ने मेरो माग छ।
प्रेमकैदीले गर्छ कारबाही।
मैले गर्छु नि, नेपाली जनताले मलाई केपी ओलीले अथराइज गरेका छन्, ऊ प्राइम मिनिस्टर छ, भोलि नेपाली जनताले मलाई अथराइज गर्छन् भने म प्राइम मिनिस्टर हुन्छु र मैले यिनीहरू सब भ्रष्टाचारले जेल हाल्छु।
अब मैले पक्कै पनि भनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई जेल हाल्नको लागि तपाईँले यो प्रोसेस कदम चाल्दै हुनुहुन्छ।
होइन, भ्रष्टाचारीहरूले हाल्नलाई हो। केपी शर्मा ओलीसँग केही व्यक्तिगत छैन, उहाँले सारा भ्रष्टाचारी अरू हुन्, यो कारणले हुन्, म होइन भनेर उहाँले चाहिँ कारवाही अगाडि बढाउनु दिनुभयो।
चारजना
नवीन घिमिरेलाई सबलाई गिरफ्तार गर भन्नुभयो भने हामी त भोलि केपी ओलीका पछाडि जसरी लिपुलेख लिम्पिया झुरा र कालापानीमा केपी ओली अगाडि मार्च गर्छन्, केपी ओलीले चाहिँ नेपालको भूमि मुक्त गराउँछन् भने हामी केपी ओलीका साथमा छौँ भनेर आएको मान्छे हुँ नि म, होइन?
पक्कै पनि तपाईँको अहिलेको ठ्याक्कै अहिलेको नजरमा चाहिँ तपाईँहरूको चारजना देखियो होइन, चारजना चाहिँ यो जुन चाहिँ यो प्रकरणमा देखियो चारजनालाई चाहिँ कडा भन्दा कडा कानुनी दायरामा ल्याउनु पर्यो, कटघरामा उभ्याउनु पर्ने भन्ने नै रह्यो होइन।
हो, सही हो। त्यो कटघरामा उभ्याउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ। कोही पनि भ्रष्टाचारीलाई अख्तियारले छोड्नु भएन,
तर प्रेम सर, यो त एउटा तपाईँहरू एउटा पब्लिकको तर्फबाट, एउटा नागरिक सचेत नागरिक तर्फबाट तपाईँले कदम चाल्दै हुनुहुन्छ, तर यसको छानबिन त सरकारले गर्ला नि त होइन र?
सरकारले गर्नै पर्छ नि। हामीले तिरेको ट्याक्स खाएर त्यहाँ चाहिँ भ्रष्टाचार विरुद्ध काम गर्छौँ भनेर एउटा आयोग बनाएर दिएको छ संविधानले। संवैधानिक व्यवस्था अनुसार काम गर्नु पर्यो, होइन भने नवीन घिमिरेले राजीनामा गर्नु पर्यो। कुरो बुझ्नुभयो?
त्यही त सरकारले गर्ला, किन फेरि तपाईँले चाहिँ एक कदम अगाडि गएर चाहिँ फेरि उजुरी दिनुभयो चारजनाको नाममा?
होइन, उजुरी आएकै छैन, कसैले आएको छैन, कसरी अख्तियारले छानबिन गर्ने भनेर तपाईँको अखबारमा समाचार आएपछि हामी उजुरी दिन गएका हौँ नि। त्यो त अख्तियारले काम गरोस्, अख्तियारलाई फेसिलिटेट गर्नलाई हामी अगाडि गएका हौँ।
तपाईँले एक कदम अगाडि सर्नुभएको।
एक कदम होइन, हामी चाहिँ त्यो कानुन अनुसार गएका हौँ। कानुनले जे सुविधा दिएको छ, कानुनको कुन कुन दफा धारा अन्तर्गत यो सम्पूर्ण कुरा हुनसक्छ भनेर त्यसको सबै कोट गरेर एउटा विशिष्ट तपाईँको वरिष्ठ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता तपाईँको चाहिँ नि उहाँ हामीसँग प्रेस कन्फरेन्समा पनि आउनुभयो। हामीले त्यही दिन साँझ प्रेस कन्फरेन्स गरेका थियौँ, आइतबार चाहिँ तपाईँको 11 गते। र त्यो कन्फरेन्समा हामीले चाहिँ नि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीलाई बोलायौँ। उहाँले हामीलाई चाहिँ आएर त्यहाँ साथ दिनुभयो। प्रेस उसमा चाहिँ प्रेस मिटमा पनि उहाँ हाम्रा साथमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यसमा चाहिँ वैधानिक रूपमै कानुनी रूपमै हामीहरूले गरेको छौँ। कुनै प्रकारले भोलि गएर चाहिँ तपाईँको नेत्र विक्रम चन्दले यी भ्रष्टाचारी हुन्, अब जिलाटिन चाहिँ यिनीहरूलाई खुवा पिलाइदिए जिलाटिन भनेर भोलि सबलाई उडायो भने हो त्यो कुरा चाहिँ पनि गर्न सकिन्थ्यो, तर हामीले गरेनौँ।